नमस्ते, यहाँहरूलाई स्वागत छ यस दर्पण मल्ल युट्युब च्यानलमा। आज म यहाँहरूमाझ बैजनाथ गाउँपालिकामा रहेको यस गाभर भ्याली होमस्टेको अवलोकन गराउनेछु। त्योभन्दा अगाडि यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
अरे कति छ कति
होमस्टेतिर जान लागि छ गाइस। बाँके कोलपुर चिसापानीको बाटो चाहिँ पिच भएको रहेनछ के यार है, बाटो पिच भएको भए राम्रो हुन्थ्यो।
आइज।
राइडर के हो के हो के हो के किन हो किन हो किन हो, कता हो कता हो सोल्टी हो?
पुरै होमस्टे पुरै उहाँ तल खाल्डोदेखि लगेर यहाँदेखि उहाँ पाहाडसम्म त्यहाँ एउटा मेन पुरानो ठाउँ
पुरै होमस्टे हो यो।
यो चाहिँ दृश्यमा देख्न सक्नुहुन्छ, यो अब होमस्टेको एरिया हो। यहाँ प्रत्येक घरलाई चाहिँ होमस्टे बनाएर सेवा सुविधाहरू दिएको छ। यो एकदम गाउँमा यो प्रत्येक घर चाहिँ होमस्टे बनाइएको छ र यहाँ एउटा रमणीय र शान्त ठाउँ पनि छ। यो चाहिँ बाँके जिल्लाको बैजनाथ गाउँपालिकामा रहेको छ यो चिसापानी भन्ने ठाउँमा यो होमस्टे। अहिले चाहिँ हामी यत्रो यात्रापछि फाइनल्ली हामी यो गाभर भ्याली होमस्टेमा आइपुगेका छौँ।
1 hour later.
गाभर भ्याली सामुदाय छिर्यो
मेन पुरा मेन यही हो, मेन यही हो फेरि
होमस्टे।
मेन यही हो हेर्नु, मेन चाहिँ हेर्नु न घुम्नु कतिवटा होमस्टे छ राम्रो।
गाभर भ्याली जहाँ होमस्टे छ त्यस स्थानमा आएका छौँ।
सुशील खै त
आज हामीसँग एकदम कालो चस्मा लगाएर हिँड्छौँ बुवाई नरेन्द्र धामी, त्यसपछि हाम्रो
यहाँ टोयलेट देख्न सक्नुहुन्छ गाइज होइन, टोयलेटको व्यवस्था पनि रहेछ। गाभर भ्याली बाँकेको चिसापानी भन्ने ठाउँमा है, राम्रो होमस्टे रहेछ। यहाँ चाहिँ हामी आएका छौँ। हात्तीको चित्र छ है यो होमस्टेको अगाडि, निकै नै फेमस होमस्टे हो यो बाँकेको। धेरैजसो होमस्टे रहेछ यो ठाउँतिर।
सबैभन्दा फर्स्ट सिटीमा आएर उद्घाटन गरे
बाँकेको राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र गाभर भ्याली होमस्टे। यो बाँके चिसापानीमा आउनुभयो भने यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ, राम्रो छ। लाग्यो गाभर भ्याली।
लेभल ठिक छ दाइ होइन, रमाइलो भइरहेछ। म त यो सेकेन्डचोटि हो,
सेकेन्डचोटि हो यहाँ आएको।
सेकेन्डचोटि आएको। ठिक छ, यो रमाइलो भइरहेछ।
अर्कोचोटि त फेरि अर्कै पाराले आउने होला नि त।
यो चाहिँ हाम्रो त रुमसुम पनि पाउँदो रहेछ होइन, यो टक्क फ्यामिली स्यामिली लिएर राख्नलाई टक्क पाउँदो रहेछ होइन दाइ होइन।
रुम दामी रहेछ है।
हेर्नु।
के के छ क्या यार, पहिलोचोटि आउँदै हुनुहुन्छ यार हाम्रो यार सुशील यार, के कस्तो लाग्यो यार?
Thank you, एकदमै रमाइलो, एकदम रमाइलो लागिरहेछ। म नै भर्खर आइरहेको।
यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ रुम लिन पनि सक्नुहुन्छ यहाँ टक्कै गाउँले पारामा होइन सर। यो चाहिँ रुम हो होइन, होमस्टेको होइन। यो टक्क उतातिर पनि छ, उतातिर पनि छ। 1000-1200 रुपियाँ लिएर आउनु हो भने फिलिल्ल के, धेरै चाहिन्न। बाँके बर्दियाको यो चिसापानी राष्ट्रिय निकुञ्जको यो होमस्टेमा।
आउनु, मलाई त दिएको आउनु भइसक्यो भिडियो।
कस्तो अनुभव भइरहेको त?
रमाइलो भएको त यो आफ्नै गाडी हो होइन, यस्तो गाडी लिएर आइयो।
कति बेला जाने क्या अब हामी यार?
अब गाडी बस्नु
ए।
आफ्नै गाडी हो।
छपाङ्ग्रा टेकेर छपाङ्ग्रा टेकेर झ्याप्पै रोक्यो मायालाई देखेर, बटौलीको बस हर्न बजाउँदै घुम्ती मोडेर, नजाउ रुवाउँदै मलाई छोडेर, आयो गाडी छपाङ्ग्रा टेकेर छपाङ्ग्रा टेकेर, झ्याप्पै रोक्यो मायालाई देखेर, बटौलीको बस।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
जाकिन लाग्यो अहिले? ओके, जाकिन लाग्यो।
लगाइदिन्छु म।
एक डन्डी त छ यार टावर यता।
आयो वाइफाई सबै छ नि।
वाइफाई कनेक्ट गरे होला उसको पनि छ कि यहाँ। म त्यतैतिर
8 नम्बर घर छ एउटा हाम्रो सही साहबको।
हो, त्यही हो।
8 नम्बर घर खोज्दै गयो भने।
त्यो
त्यसले थोरै यहाँ
रमाइलो हुन्छ हो, रमाइलो हुन्छ।
अलिअलि धेरै नखाने,
आऊ कि यता बस यार, कहाँ हात दिन्छ यार।
अलिअलि खाऊ क्या।
अलिअलि खामै।
खानु के यार।
मैले चम्चा फालिदिएँ के काम।
उता।